आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउँछु नागरिकताको अगाडिपट्टि र पछाडिपट्टिको फोटो, फ्रन्ट र ब्याक फोटोलाई एउटै साइडमा मर्ज गरेर कसरी राख्ने, जस्तै कि मैले राखेको छु। यस्तै प्रकारले साथीहरु, यदि तपाईहरुले पनि आफ्नो नागरिकताको फ्रन्ट र ब्याक फोटोलाई एउटै साइडमा मर्ज गरेर राख्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। आउनुहोस् अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, नागरिकताको अगाडिपट्टि र पछाडिपट्टिको फोटोलाई एउटै साइडमा मर्ज गर्नको लागि तपाईहरु के गर्नुहोला, गुगल फोटो एप्लिकेसनलाई तपाईहरुले साथीहरु यहाँनिर ओपन गर्नुहोला। यदि साथीहरु तपाईहरुको मोबाइलमा गुगल फोटो एप्लिकेसन छैन भने तपाईहरुले साथीहरु प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। त्यसपछि यहाँनिर तपाईहरुले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ चारवटा अप्सन देखाइरहेको छ, फोटोको, मेमोरिजको, कलेक्सन्सको अनि साथीहरु सर्चको। अब तपाईहरु के गर्नुहोला, फोटोमा यदि तपाईहरुको नागरिकताको फोटो यहाँनिर आइरहेको छैन भने कलेक्सन्सको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको फोटो साथीहरु कुन फोल्डरमा रहेको छ त्यो सेलेक्ट गर्नुहोला। मेरो क्यामेरामा रहेको छ, त्यही भएर यहाँनिर मैले यो सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नागरिकताको फोटो आइसकेको छ। अब तपाईहरुले के गर्नुहोला, कुनै एउटा फोटोमा साथीहरु क्लिक गरेर राख्नुहोला। दुईटै फोटोलाई साथीहरु तपाईहरुले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि माथिपट्टि देख्नुहुन्छ साथीहरु प्लसको आइकन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यो अप्सनहरू आउँछ। यदि साथीहरु तपाईहरुको प्लसमा क्लिक गर्दाखेरि यो अप्सन आएन भने तपाईहरुले थ्री लाइनमा क्लिक गर्नुहोला। मेरो प्लसमा क्लिक गर्दाखेरि यो अप्सन आइरहेको छ, त्यही भएर मैले यहाँनिर प्लसमा क्लिक गरेको छु। क्लिक गरिसकेपछि कलेजको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको दुईटै साइडको यहाँनिर नागरिकताको फोटो आइसकेको छ। अब तपाईहरुले यसलाई यतापट्टि गरेर साथीहरु राम्रोसँग यसलाई तपाईहरुले आफ्नो हिसाबले मिलाउनुहोला। मिलाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु सेभको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको नागरिकताको अगाडिपट्टि र पछाडिपट्टिको फोटो एउटै फोटोमा मर्ज भइसकेको छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो नागरिकताको फ्रन्ट र ब्याक फोटोलाई एउटै साइडमा मर्ज गर्नुहोला।